भनौँ अब यहाँ आएर काम गर्ने शैलीमा सम्पूर्ण वाद्यवादन सङ्गीतकर्मीहरूलाई कोअर्डिनेसन गर्ने विषयमा उहाँले उहाँको गीतको डेट भएको दिन यहाँ सङ्गीतकर्मीहरूको एउटा फ्लो, उहाँ सङ्गीतकर्मीहरूको टाइमिङको कुराहरू, आज टिकाजीको छ टाइममा आउनुपर्छ भनेर सबै भनौँ न एउटा जसरी आउनुहुन्छ होइन। उहाँले पनि यहाँ अघि यहाँ प्रेस विज्ञप्तिमा पनि कुरा भयो 300 भन्दा बढी, मलाई त लाग्छ पछिल्लो समयमा उहाँले मासिक लगभग 30-35 वटासम्म गीत रेकर्ड गरेको पनि होइन, 35 वटासम्म गीत रेकर्ड गरेको पनि एकदम नेपालका प्रोफेसनललाई भनेपछि यो बिचमा उहाँले मलाई लाग्छ 300 भन्दा पनि सायद बढी हुनुपर्छ सायद होइन। त्यो हिसाबले गर्दाखेरि नेपाली साङ्गीतिक क्षेत्रमा उहाँले साँच्चीकै एउटा चाहिँ भनौँ न एउटा अन्तर्मनदेखि कतिपय कम्पोजिसन भनौँ न कम्पोजरहरूमा सङ्गीतकारहरूमा सङ्गीतको ज्ञान ठिक ठिकै हुन्छ, एउटा रहरले अथवा अहिले प्रविधिले, उहाँ अब मिलन दाई पनि एउटा स्टुडियो चलाएको मान्छे, प्रविधिले पनि गायक भएको सङ्गीतकार भएको धेरै छ। तर टिका बम्जन यस्तो मान्छे यति धेरै उहाँसँग ज्ञान छ, कुनै अलङ्कारको कुरा गर्नुहोस्, सङ्गीत कम्पोजिसनको कुरा गर्नुहोस्, नोटेसनको कुरा गर्नुहोस्, सबै गायन शैलीको कुरा गर्नुहोस्, उहाँ साँच्चीकै एउटा चाहिँ भनौँ न अहिले पनि सेवाको हिसाबमा उहाँ नेपाल आर्मीमै हुनुहुन्छ होइन, उहाँ कार्यरत हुनुहुन्छ। तर साँच्चीकै भन्ने भने उहाँलाई चाहिँ भनौँ न त्यो सेवा त्यो क्षेत्रभन्दा पनि नेपाली साङ्गीतिक क्षेत्रको एउटा यस्तो होनहार व्यक्ति म ठान्छु। किनभने मैले अघि पनि भनिहालेँ, 8-9 वर्षको बिचमा सम्भवतः कोही यस्तो मान्छे छैन होला जो एक्सन रेकर्डिङ स्टुडियोमा आएर काम नगरेको होस्, नगाएको होस्, यो यस्तोमा नगरेको। तर उहाँ यति प्रोफेसनल मान्छे, सबै सङ्गीत क्षेत्रको मान्छेहरूले उहाँको प्रशंसा गर्नुहुन्छ होइन, हरेक दृष्टिकोणले, र ज्ञान पनि उहाँमा त्यतिकै छ। र मलाई लाग्छ यतिको ज्ञान भएको मान्छे, यति धेरै नेपाली साङ्गीतिक क्षेत्रमा योगदान गरेको मान्छे, तर मिडियामा उहाँ त्यति धेरै आउन रुचाउनुहुन्न। सम्भवतः यो एकल सङ्गीत, एकल भनौँ उहाँको कन्सर्ट गर्ने सोच पनि उहाँले कसरी बनाउनु भयो, उहाँ एकदम काम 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 काम।
पनि पाइसकेको छु मैले। 2071 सालमा वर्ष सर्वोत्कृष्ट सङ्गीतकारको एवार्ड पनि पाएँ। अनि 2012 यो इङ्ग्लिस सम्भवतः, नेपालीमा 2068 सम्भवतः कति वर्ष, त्यसमा चाहिँ मैले मुखले सबभन्दा बढी गीत लेखेर अहिलेसम्म रेकर्ड गराएर बजारमा मार्केटमा आउट गर्ने गीतमा मैले वर्ल्ड रेकर्ड पाएको छु 3वटा। जो तपाईँहरूलाई मैले सोध्न चाहनुहुन्छ भने नाम पनि भन्छु, Miracle World Record, Unique World Record, Everest World Record. यो तपाईँहरूले miracleworldrecord.com, uniqueworldrecord.com र एभरेस्ट वर्ल्ड रेकर्ड.कममा लगइन गरेर हेर्न सक्नुहुन्छ, जहाँ मेरो पोस्टर फोटो राखिएको छ। सिङ्गिङ कम्पिटिसनहरूमा अथवा डान्स कम्पिटिसनहरूमा धेरैचोटि म प्रथम भएको अवस्था पनि हो। र हात गुमाइसकेपछि हस्पिटलको बेडमा जब म 8 वर्ष 9 वर्ष बसेँ, जब म 10 महिना छाउनीको हस्पिटलमा बेडमा बस्दाखेरि चाहिँ मैले 6 महिना त रोएरै बिताएँ। जीवनको एउटा फ्रस्ट्रेसन पिरियड त्यो चाहिँ भन्न चाहन्छु म होइन। एउटा मेरो चाहिँ एउटा कालो रात भनौँ न त्यो दिन थियो। त्यसपछि मैले बिस्तारै डेभलप गर्दै लगेँ आफूले आफूलाई। ममा पनि धेरै प्रेरणाको व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो झमकुमारी घिमिरे, जस्तो अब दुवै हात नभएर पनि हाम्रो एकजना सगरमाथा चढ्नुभएको, सरी मैले नाम बिर्सेँ उहाँको, सुदर्शन गौतम, उहाँहरूको चाहिँ एकदमै अब भनौँ न कार्यहरूले चाहिँ म प्रेरित भएँ। सो मैले चाहिँ हस्पिटलको शय्यामा बस्दाखेरि अब सबैले चाहिँ अब हात नहुनेहरूले डेफिनेटली खुट्टाले लेख्छ, मैले चाहिँ मुखले लेख्ने एउटा जमर्को गरेँ। सो पहिला सुरुमा मैले चाहिँ अभ्यास गर्दा एक हप्तापछि मैले टिका बम्जन भनेर मेरो नाम लेखेँ। मैले त्यो नाम लेख्दाखेरि मैले पढेँ, सरस्वती पढेँ, म धेरै रोएँ त्यतिखेर, किन भनेपछि मेरो हात नहुँदा पनि मैले मेरो नाम लेखेँ। त्यो एउटा मेरो जीवनको एउटा भनौँ न यस्तो बाटो थियो जो बाटोलाई म अहिले सम्झिँदा पनि मलाई एकदमै खाली लाग्छ होइन। अनि त्यसपछि बिस्तारैहरू गीत लेख्दै गएँ। पहिलो सुरुमा चाहिँ म गीतकार हो होइन। 2058 सालमा मैले चाहिँ कस्तो भागी एल्बम मैले रेकर्डिङ गराउन सफल भयो। त्यतिखेरका अब ख्यातिप्राप्त एकदमै गायकहरू कर्णदास, ईश्वर अमात्य, जगदीश कुमार, रामचन्द्र काफ्ले, शिव परियार, उहाँहरूसँग मैले चाहिँ काम गर्ने एउटा अवसर पाएँ। यसको सङ्गीतकार हुनुहुन्छ आदरणीय चन्द्रकुमार दोङ। त्यसपछि गीत सङ्गीतकै सिलसिलामा आफूले पनि बिस्तारै मिहिनेत गर्दै गएँ, जसरी पनि गीत सङ्गीतलाई अँगालेर अगाडि बढ्नु थियो। र पछि मैले मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ गान्धर्व सङ्गीत पाठशालामा मैले शास्त्रीय सङ्गीत अध्ययन गरेँ। अध्ययन गरे पश्चात मैले 2063 सालमा पहिलोपटक मैले कम्पोज गरेँ। त्यो गीतलाई चाहिँ अन्जु पन्तजीले गाउनुभएको थियो। मेरो जीवनको एउटा चाहिँ भनौँ न त्यो गीतले गर्दाखेरि आज म यहाँसम्म छु।
मेरो एउटा जीवनलाई एउटा धेरै हदसम्म माथि ल्याउनमा त्यो गीतले सपोर्ट गरेको हो। पनि पाइसकेको छु मैले। 2071 सालमा वर्ष सर्वोत्कृष्ट सङ्गीतकारको एवार्ड पनि पाएँ। अनि 2012 यो इङ्ग्लिससम्मको त नेपालीमा 2068सम्मको त कति वर्ष, यसमा चाहिँ मैले मुख्य सबभन्दा बढी गीत लेखेर अहिलेसम्म रेकर्ड गराएर बजारमा मार्केटमा आउट गर्ने गीतमा मैले वर्ल्ड रेकर्ड पाएको छु 3वटा। जो तपाईँहरूलाई मैले सोध्न चाहनुहुन्छ भने नाम पनि भन्छु, miracle world record, unique world record, Everest world record. यो तपाईँहरूले miracleworldrecord.com, uniqueworldrecord.com र एभरेस्ट वर्ल्ड रेकर्ड.कममा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ, जहाँ मेरो पोस्टर फोटो राखिएको छ। मेरो 1.5 दशकभन्दा लामो साङ्गीतिक यात्रामा एकल साँझ गर्ने तयारीमा छु। त्यसैको आज हामी पत्रकार सम्मेलनमा छौँ र उपस्थित तपाईँ सम्पूर्ण पत्रकार र कलाकार र उपस्थित सम्पूर्णलाई म टिका बमजनको तर्फबाट हार्दिक आभार प्रकट गर्न पनि चाहन्छु। र यो चाहिँ जेठको 28 गते आर्मी अफिसर क्लबमा हुन्छ। यो हाम्रो मिति पनि तय भइसक्यो, सबै डेटहरू फिक्स भइसकेको छ। हामी अहिले चाहिँ यसैको सङ्घारमा छौँ। कतिपय अब सहयोगी हातहरू आइरहनु भएको छ र आउने क्रम जारी छ। र यस कार्यक्रमको लागि भन्नै पर्दाखेरि हामीले खासै त्यस्तो धेरै चाहिँ भनौँ न र मनकारीहरू सहयोगी हातहरू चाहिँ खासै नभेटेको अवस्था पनि हो। सायद यो पत्रकार सम्मेलनपछि उहाँहरूले पनि डेफिनेटली देख्नुहुन्छ र यो कार्यक्रम मेरो मात्रै नभएर, एउटा टिका बमजनको मात्रै नभएर हामी सबैको हो।
भन्छु। उहाँ टिका दाईको बारेमा कुरा गर्नुपर्दा यो प्रेस रिलिज वाचन र उहाँले बोलिसकेपछि उहाँको साङ्गीतिक यात्रा, उहाँको नेपाली साङ्गीतिक क्षेत्रमा योगदानको बारेमा त यहाँहरूले बुझिसक्नुभयो। र पछिल्लो समय उहाँलाई मैले नजिकबाट चिनेको सँगै आगामी साङ्गीतिक यात्रा पनि एकदम सफल होस् र उहाँले सबै नेपालीहरूको, सबै सङ्गीत प्रेमी नेपालीहरूको, सञ्चारकर्मीहरूको पक्कै पनि साथ सहयोग पाउनुहुनेछ भन्ने मलाई विश्वास लाग्छ।
म यति मात्रै भन्न चाहन्छु कि उहाँले जीवनमा जति पनि यो गीत सङ्गीत क्षेत्रमा भनौँ या आफ्नो पर्सनल जीवनमा पनि सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षले आज यहाँसम्म उहाँ आइपुग्नु भएको छ र अहिले यो नेपाली साङ्गीतिक क्षेत्रमा भन्ने हो भने साँच्चीकै व्यस्त सङ्गीतकारहरूमध्येको एउटा व्यक्ति उहाँ पनि हुनुहुन्छ। त्यसकारण उहाँको साङ्गीतिक जीवनलाई म हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले अरू बारेमा धेरै भन्नुपर्दा पनि उहाँको यो जुन आज उद्देश्य राखेर एकल साङ्गीतिक कार्यक्रमको उद्देश्यले गरिएको यो पत्रकार सम्मेलन छ, म यहाँ एउटा कुरा मात्रै भन्न चाहन्छु कि नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट उहाँको त्यो एकल साङ्गीतिक कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि के कस्तो भूमिका निर्वाह गर्नुपर्छ र हामी सिङ्गो तामाङ कलाकारहरू झन्डै हामी पनि 100-150 जना जति तामाङ कलाकारहरू छौँ र सबै तामाङ कलाकारहरूको तर्फबाट उहाँलाई आवश्यक पर्ने सम्पूर्ण खालको पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
र हामीले यस कार्यक्रमलाई उत्कृष्ट एउटा उदाहरणीय कार्यक्रम बनाउनको लागि हामी सबै लाग्नेछौँ। र यो नेपाल साङ्गीतिक सङ्घ र साधना कला केन्द्र यो पूर्ण रूपमा उहाँलाई हामीले सपोर्ट गर्नेछौँ र केही प्रायोजकहरूको लागि पनि म प्रयास गर्नेछु। यो कार्यक्रम एउटा ऐतिहासिक होस् भन्ने शुभकामना र उहाँको जीवनलाई सुखमय र सङ्गीतमय रहोस् भन्ने कामना गर्दै धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई।
म्युजिक अवार्ड चाहिँ मैले मलेसियाको क्वालालम्पुर होटल ग्रान्ड कन्टिनेन्टलमा सम्पन्न गरेर आएँ। यसै गरी विगत तपाईँको चाहिँ मेरो पनि साङ्गीतिक कार्य लगभग लगभग 10 वर्ष जति भयो र यसमा अब सङ्गीतमा अब अरू जस्तै मिठो गाउन नसके पनि, स्वर सम्राट बन्न नसके पनि सङ्गीतभित्रको रिलेटेड कामहरू गर्न सकिन्छ भनेर केही गरौँ न त भनेर म पनि एउटा चाहिँ अभियान स्वरूप अगाडि बढिरहेको छु। एउटा सङ्गीतकर्मी नै हो, जसमा चाहिँ मैले एउटा हिमालयन नेपाली इभेन्ट्स भन्ने एउटा कम्पनी, हाम्रो यो कम्पनी टिममा छ। यो कम्पनीले चाहिँ यस्तो कामहरू गर्दा गर्दै अनि सन्दर्भ फेरि मैले जोडेँ, त्यही अवार्डमा चाहिँ वर्ष सर्वोत्कृष्ट गीत गायनबाट हाम्रो टिका दाई चाहिँ आजको जुन एकल साङ्गीतिक साथमा उहाँले गर्दै हुनुहुन्छ, उहाँको फुलबारीमा फुल फुल्यो भन्ने गीत चाहिँ सर्वोत्कृष्ट गीत सफल हुन पुगेको थियो र त्यो गीतबाट उहाँ अवार्डेड पनि हुनुभयो।
त्यसपछि चाहिँ उहाँले के भने मेरो पनि तपाईँको यो क्रेज, यो अवस्था मैले यति जुन अहिले भोग्दै आएँ र यो अवस्था मैले यतिसम्म सिर्जना गरेँ, भोलि यो अवस्था नरहला, यो अवस्थालाई यो अपर्च्युनिटीलाई ग्र्याब गर्दै चाहिँ सानो एउटा मेरो एउटा अनुरोध थियो, तपाईँले सबल र सक्षम व्यक्तिहरूलाई मात्रै नहेर्नुहोस्, यदि साँच्चै नै तपाईँ मिलेर गर्नुहुन्छ, केही काम गर्नुहुन्छ चाहिँ नेपाली साङ्गीतिक र सांस्कृतिक क्षेत्रमा केही गर्नुहुन्छ, कलाकारहरूको हितको लागि केही गर्नुहुन्छ भने मेरो पनि एउटा अनुरोध छ कि यस्तो कुरा गर्न सकिन्छ त भाइ भनेर उहाँले प्रपोजल राख्नुभयो। र अनि मैले पनि त्यस कुरालाई त्यस्तै चाहिँ तपाईँको चाहिँ के छ भने फलस्वरूप चाहिँ यो कार्यक्रम चाहिँ आयोजना हुन पुग्यो। र यो कार्यक्रमको चाहिँ म तपाईँलाई सरस्वती यहाँ सुनाउन गइरहेको छु। अनुमानित लागत हो, हलचार चाहिँ रहेको छ यो त्यहाँनिर तपाईँको चाहिँ आर्मी अफसर क्लबमा चाहिँ हामीले आयोजना गर्दैछौँ जेठको 28 गते सोमबार दिउँसो 1 बजेबाट सुरु हुने हुन्छ। त्यो चाहिँ हलचार रहेको छ 1,20,000। टेलिभिजन चाहिँ हामीले विशेष गरेर अहिले टेलिभिजन चाहिँ हामीले लाइभ टेलिकास्ट गर्दैछौँ तपाईँको 3वटा च्यानलबाट, नेपाल टेलिभिजन र तपाईँको चाहिँ अब AP1 र तपाईँको चाहिँ यो तपाईँको जनता टेलिभिजन लगायतको चाहिँ च्यानलबाट हामीले कान्तिपुरबाट पनि यो चाहिँ हाम्रो प्रस्ताव पुगेको छ होइन। कति ठाउँमा चाहिँ तपाईँलाई प्रश्न पार्न सक्छु, उहाँहरूले चाहिँ हाम्रो चाहिँ पारित भएको छैन, किनकि हामीले चाहिँ निवेदन दिने बेला के हुन्छ, विशुद्ध हामीले चाहिँ कमर्सियल रूपमा भन्दा पनि टिका दाई जस्तो मान्छेलाई होइन, हामीले नेपाली सङ्गीत र चाहिँ अब सङ्गीत बिना त उहाँको मिडिया पनि तपाईँहरू सबैजना मिडियाकर्मी हुनुहुन्छ होइन, सङ्गीत नबजाइकन गीत सङ्गीत इन्टरटेनमेन्ट बिना त मिडिया पनि त खल्लो हुन्छ। त्यो हुनाले साँच्चै इन्टरटेनमेन्टको लागि मिडियाको लागि उहाँले यति धेरै काम गर्नुभएको छ भने उहाँलाई पनि केही होस् भन्ने हाम्रो प्रपोजल पुगेको छ। र हामीले चाहिँ निदो गरेका छौँ यतिवटा च्यानल, योभन्दा पनि धेरै च्यानल चाहिँ तपाईँहरू सबैजना चाहिँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूको सबै च्यानलबाट पनि ब्रोडकास्ट हुनसक्छ, तपाईँहरूको जुन छापा माध्यमले छापाबाट आउन सकिन्छ होइन। यो चाहिँ तपाईँको सम्पूर्णलाई हामी चाहिँ यसमा चाहिँ उ गर्छौँ होइन। त्यसबाट हामीले ब्याकड्रप स्टेज डेकोर रहेको छ चाहिँ तपाईँको चाहिँ 1,50,000को रहेको छ। अनि लाइभ टेलिकास्टको लागि चाहिँ हामीले तपाईँलाई अघि भन्न बिर्सेँ 7 लाख रुपियाँ बजेट छुट्याएको छ होइन, अनुमानित हो यो। तपाईँको चाहिँ 1,20,000 त्यहाँनिर अघि मैले फेरि दोहोऱ्याएर भने यो चाहिँ स्टेजको लागि, हलको लागि हल चार्ज रहेको छ। ब्याकड्रप एन्ड स्टेज डेकोरमा 1,50,000, लाइट एन्ड साउन्ड सिस्टममा रहेको छ 2 लाख, लाइभ म्युजिक एन्ड म्युजिसियनमा रहेको छ 3 लाख, गेस्ट पपुलर नेपाली आर्टिस्ट चाहिँ हाम्रो चाहिँ 4जनाभन्दा बढी आउँछ। जस्तो कस्तो भने उहाँले भनिसक्नुभयो जीवनको पहिलो चाहिँ मैले कर्णदाससँग गरेँ, शिव परियारसँग गरेँ, चाहिँ तपाईँको अन्जु पन्तसँग, मेलिना राई, विभिन्न चाहिँ चर्चित नेपाली सेलिब्रेटीहरूसँग उहाँले काम गरिसक्नु भएको छ, गायक गायिकासँग। उहाँलाई सहयोग गर्न उहाँहरू आउनुहुन्छ। र नेपाली सङ्गीतकै कदर उहाँले चाहिँ अब पेसा नै उहाँहरूको त्यो भएको हुनाले हामीले सित्तैमा उहाँलाई बोलाउनु भन्दा नि केही चाहिँ उहाँहरूलाई हामीले सरसहयोग गर्ने चाहिँ हामीले के कतिसम्म गर्न सकिन्छ भनेर आपसी छलफलमा हामीले चाहिँ उहाँहरूलाई पारिश्रमिक पनि उ गर्नेछौँ। र त्यसमा चाहिँ हामीले गेस्ट पपुलर नेपाली आर्टिस्टमा चाहिँ हामीले 2 लाख रुपियाँ छुट्याएको छौँ। एडभर्टाइजमेन्टमा चाहिँ हामीले त्यसमा 3 लाख रुपियाँ छुट्याएको छौँ र तपाईँको चाहिँ सर्टिफिकेट एन्ड टोकन अफ लभमा चाहिँ 2 लाख रुपियाँ छुट्याएको छौँ। र यसो गरेर हामीले चाहिँ त्यही हो, अब अदर एक्सपेन्समा हामीले 1 लाख रुपियाँ छुट्याएको छौँ। टोटल गरेर 22,70,000मा चाहिँ यो कार्यक्रम सम्पन्न गर्ने हामीले निदो गरेका छौँ।
त्यो चाहिँ टिकटबाट हो कि वा प्रायोजकबाट?
धन्यवाद। यसमा चाहिँ हामीले सबै टिकटलाई हामीले विशेष फोकस गरेका छैनौँ। विशेष त हामीले चाहिँ के छ भने प्रायोजकहरूको लागि विशेष हामीले उ गरेका छौँ।
टिकट चाहिँ फ्री हो कि के भन्नु?
टिकट चाहिँ हामीले पूर्णतया फ्री गर्न सकिँदैन, किनकि यस पहिला पहिला कार्यक्रमको उद्देश्य पनि रहेको छ। दाइले अघि सायद यसमा छुट्याउनु भयो होला। उहाँको चाहिँ के छ भने विगतमा तपाईँको केही दिन अगाडि उहाँले चाहिँ तपाईँको चाहिँ हाम्रो चर्चित कार्यक्रम सञ्चालिका शोभा त्रिपाठी र उहाँ बसेर एकजना मृगौला पीडितको लागि उहाँले चाहिँ सहयोग अपिल गर्नुभएको थियो। र यस कार्यक्रमबाट पनि चाहिँ दाइ हाम्रो यो चाहिँ छलफल भइसकेर यही निदो गरेर यो कार्यक्रमबाट चाहिँ उठेको र यो कार्यक्रम सम्पन्न भएर, सम्पन्न त हुनु पऱ्यो, कार्यक्रम सम्पन्न भइसकेपछि बचेको रकम चाहिँ हामीले त्यो मृगौला पीडितलाई चाहिँ हस्तान्तरण गर्ने, सहयोग गर्ने भन्ने चाहिँ हाम्रो निदो गरिसकेका छौँ। र त्यो मृगौला पीडितको डिटेल चाहिँ दाइहरूले बताउनुहुन्छ होइन, त्यो रहेको छ।
आयोजक तपाईँहरू हुनुभयो होइन?
हजुर हजुर,
अनिखेर उहाँले चाहिँ एकल साँझ उहाँको रह्यो।
होइन केही अब दाइ हामी आयोजक होइन, अब आयोजक व्यवस्थापक भन्दा नि विशेष गरेर सबैको भूमिका हामीले खेलेका छौँ। अब व्यवस्थापन केही दाइले पनि खेल्नु भएको छ होइन, आयोजकको केही मैले पनि खेलेको छु। यसमा चाहिँ तपाईँको दुईवटा हामी मिश्रित छौँ। यसमा प्रोफेसनल कमर्सियल रूपमा तिमी आयोजकको पाटो मात्रै हेर्ने, मैले चाहिँ तपाईँ आयोजकको पाटो मात्रै हेर्ने, मैले चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको मात्रै पाटो हेर्ने भन्ने छैन है। यस्तो रहेको छ। कसरी हुन्छ यो कार्यक्रमलाई सम्पन्न गर्ने उहाँले भनिसक्नुभयो। यो चाहिँ नेपाली सङ्गीतको लागि हो, नेपाली कला के अरे कलाकारको लागि हो। त्यो हुनाले सबैजनालाई चाहिँ उहाँले अपिल गर्नुभएछ, सरसहयोग गरिदिनु होला, यो कार्यक्रम सम्पन्न गरिदिनु होला, माया गरिदिनु होला, सहभागी जनाइदिनु होला भनेर उहाँ र हामी आयोजक टिमको र व्यवस्थापक टिमको पनि यही चाहिँ तपाईँहरूलाई फेरि पुनः अनुरोध गर्न चाहन्छु।
हजुर, अरू केही छ भने भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ है।
टिकाजीलाई म प्रश्न।
है क्वेसन भयो तपाईँलाई। पहिला चाहिँ मैले सुरुवातमा मैले भनेँ होइन, सानोमा अब एकदमै गीत सङ्गीतप्रति एकदमै रुचि राख्ने होइन, हाई स्कुल लेभलमा पढ्दाखेरि गाउने अब यस्तो चाहिँ थियो। तर दुर्घटनापछि नै हो त्यो चाहिँ 300भन्दा बढी, जो 2059 8 महिना 13 गते मेरो दुर्घटना भयो होइन, दुर्घटनापछि नै यो गीतहरू सबै मैले गरेको। गाउनुभन्दा चाहिँ म विशेष गरी मेरो बेस चाहिँ सङ्गीतकार हो, गाउने लेख्ने सङ्गीत गर्ने गरेर 300भन्दा बढी नै पाउन सक्नुहुन्छ सम्भवतः। उसमा विभाजन गरेको छ कार्यक्रमलाई होइन। त्यो सुरुमा चाहिँ हामीले अनौपचारिक र औपचारिक कार्यक्रम यसरी विभाजन गरेको छ। अनौपचारिक कार्यक्रम चाहिँ गेस्ट अतिथिहरू जुन कलाकारहरू आउनुहुन्छ उहाँले गीतहरू गाउनुहुन्छ, जो कि मैले सिर्जना गरेको गीतहरू नै गाउनुहुन्छ। र त्यसमा अब मेरा मित्र अब वरिष्ठ अब अहिलेको एकदमै चर्चित गायक शिव परियार होइन देखि लिएर अब भोलि अब अन्य कलाकारहरू भनौँ होइन, हामीले जो अहिले चाहिँ नाम वाचन गरेर नमिल्ला किनभने टाइम सेड्युलले गर्दाखेरि अहिले कलाकारहरू एकदम व्यस्त भएको अवस्था छ। उहाँहरू जति पनि आउनुहुन्छ मेरै सिर्जना गीतहरू गाउनुहुन्छ। र त्यसपछि अहिलेका चर्चित अब डान्सर भनौँ न होइन, युवा ग्रुप भिभिटी गाइजको पनि डान्सर रहेको छ, जो कि मेरो वर्ष स्वरूप दृष्ट फुलबारीमा फुलफुले गीत त्यसैमा उहाँहरूले चाहिँ आफ्नो प्रतिभा देखाउनुहुन्छ होइन। त्यसपछि मैले जम्मा जम्मै लाइफमा 6वटा गीत गाउने चाहिँ मैले उ गरेको छु अहिले चाहिँ। Thank you.
अरू